हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः।
कस्तूरे।
वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरूमा हार्दिक स्वागत छ। सबैलाई बिहानीको नमन छ, प्रणाम छ। श्रीमद्भागवतको चौथो स्कन्धमा हामी छौँ। 13औं अध्याय 40वटा श्लोकहरूको स्वाध्याय हामीले गरिसकेका छौँ। आज 41वां श्लोकमा हजुरहरूको ध्यान जाओस्। यो प्रसङ्ग चलिरहेको छ। अङ्ग महाराजले पुत्रेष्टि यज्ञ गरेपछि एउटा पुत्रको उत्पत्ति भयो, जसको नाम वेन रह्यो। अधर्मका वंशको प्रभाव रहेका कारणले, मातृवंशको प्रभाव रहेका कारणले वेन बाल्यकालदेखि नै ज्यादै दुष्ट थियो। धनुष बाण लिएर वनमा घुमिरहन्थ्यो। शिकारीका समान, व्याधाका समान जीवहरूको हत्या गरिरहन्थ्यो। अनि मानिसहरूले देख्ने बित्तिकै अरे यो त वेन आयो, वेन आयो, बच बच भनेर यस प्रकारले भन्ने गर्दथे। यस प्रकारको त्राही त्राही थियो त्यसको। अब हेर्नुहोस् अर्को श्लोकमा, 41वां श्लोकमा हजुरहरूको ध्यान जाओस्। आक्रीडे क्रीडतो बालान् वयस्यानति दारुणः प्रसह्य निरनुक्रोशः पशुमारममारय। यति निर्दयी वर्णन वेनका बारेमा गरिएको थियो। खेलिरहेका आफू बराबरका साथीहरूलाई, बालकहरूलाई खेल्दा खेल्दै जबरजस्ती पशुका समान मारिदिन्थ्यो। जबरजस्ती अर्काको खेलिरहेका साथीहरूलाई पनि जबरजस्ती बलपूर्वक मार्दथ्यो। आक्रीडे, आक्रीडे खेलको मैदानमा, क्रीडतो बालान खेलिरहेका बालकहरूलाई, वयस्यान, वयस्यान आफू समानको उमेरवाला, वयस्यान आफू समान एक उमेरका बालकहरूलाई अति दारुण यति ज्यादा क्रूर थियो, अति क्रूर। प्रसह्य बलपूर्वकम बलपूर्वक निरनुक्रोश त्यो एकदमै दयारहित भएको त्यो दयारहित स त्यो वेनले पशुमारम अमारयत, पशुमारम पशुलाई मारे जस्तै ती आफ्ना साथीहरूलाई पनि प्रसह्य बलपूर्वक अमारयत मारिदिन्थ्यो। यस प्रकारको निर्दयी त्यो वेन भयो। तम विचक्ष्य खलम पुत्रम शासनैर्विविधैर्नृपः यदा न शासितुं कल्पो भृशमासीत् सुदुर्मना। अब आफ्ना छोरा वेनको यस प्रकारको प्रकृतिलाई देखेर महाराज अङ्गले अनेक प्रकारले अब पिताले पुत्रको नराम्रो व्यवहार देखाएपछि अनेक प्रकारले सुधार्ने चेष्टा गर्नुभयो, अनेक प्रकारको शिक्षा दिनुभयो, तर पनि त्यसलाई सही बाटोमा वा भनौँ न सुधार्न सक्नु भएन। अब जब आफ्नै पुत्रलाई सुधार्न सकेन राजाले भने राजा अङ्गलाई ज्यादै दुःख भयो है। यसैलाई हेर्नुहोस्, तम विचक्ष्य, तम यस प्रकारको दुष्ट वेनलाई विचक्ष्य देखेर, दृष्ट्वा कस्तो खलम पुत्रम दुष्ट छोरालाई देखेर, शासनैर्विविधैर्नृपः, नृपः विविधै शासनै, नृपः राजाले विविधै शासनै भन्नाले अनेक प्रकारले शासनका द्वारा आफूले जे गर्न सक्थे, माया गर्नु, दण्ड दिनु या कहीँ गुरुहरूका गुरुकुलहरूमा राखिदिनु इत्यादि। विविधै शासनैको अर्थ भयो सबै कुरा, सबै प्रकारको अनुशासन लागू गर्नुभयो। तर त्यसले के मूल प्रकृतिमा नै भित्र अन्तःकरणमा नै पाप जमिसकेपछि, भित्र हृदयमा नै अधर्म जमिसकेपछि बाहिरबाट धर्मको ज्ञान गराएर त भएन। यदा न शासितुम कल्पः, जब शासितुम सुधार्न न कल्प सक्नु भएन राजा अङ्गले भृशम आसी सुदुर्मना, भृशम आसी एकदमै ज्यादा भए, के भए सुदुर्मना, दुर्मनवाला, दुखी मनवाला भए राजा। बुवाले के गर्न सक्थे, छोरालाई सुधार्न सकेन भनेपछि आफै दुखी हुनु बाहेक त अरू केही पनि छैन। त यहाँ भृशम सुदुर्मनाः आसीत्, राजा अङ्ग एकदमै ज्यादा खिन्न मनवाला भए, दुखी भए। शासन त सब गर्नुभयो, सबै प्रकारले सम्झाउने प्रयास गर्नुभयो, तर सक्नु भएन। प्रायेणाभ्यर्चितो देवो ये प्रजा गृहमेधिनः कदपत्यभृतं दुःखं ये न विन्दन्ति दुर्भरम्। अब बेचारा कसलाई के भनौँ, मनै मन भन्न लागे राजा अङ्गले, जो गृहस्थीका यहाँ पुत्र छैन, अब बरु पुत्रहीन भएका जो गृहस्थीहरू छन् पक्कै पनि पूर्वजन्ममा भगवानको आराधना गरेका होलान्। त्यसैले यो कुपुत्रद्वारा हुनेवाला जति पनि करतुतहरू छन्, यो असह्य दुःख छ, यसलाई ती गृहस्थीहरूले सहन गर्न परेन। यो अनेक प्रकारका यो कुपुत्र भयो भने असह्य दुःख हुन्छन्, हैन? त यो कुसन्तानबाट प्राप्त हुनेवाला जो दुःख छ यो दुःखलाई जो अपुत्री छन्, सन्तानहीन छन्, सन्ततिहीन छन्, उनीहरूले दुःख पाउँदैनन्। प्रायेणाभ्यर्चितो देवो, प्रायेण विशेष गरेर, अभ्यर्चितः देवः, देवः भगवानको पूजा गरेको हुनुपर्छ। कसले? ये अप्रजा गृहमेधिनः, ये अप्रजा जो प्रजाले रहिछन्, प्रजा भन्नाले सन्तान है त, आफ्ना छोराछोरीहरू। ये अप्रजा जो प्रजाले रहिछन्, कस्ता? गृहमेधिनः, गृहमेधी भन्नाले गृहस्थहरूका लागि यो भनिएको हो। यस्ता गृहस्थीहरू ती भगवानलाई पूजा गरेका हुनुपर्दछन् या उनीहरूले भगवानको पूजा गरेको हुनुपर्दछ। कदपत्यभृतं दुःखम, कद अपत्यभृतम, कद भन्नाले एकदमै नराम्रो कुसन्तानबाट जो प्राप्त हुनेवाला जो दुःख छ, ये न विन्दन्ति दुर्भरम, हैन? दुर्भरम दुःखम ये न विन्दन्ति, दुर्भर भन्नाले सहन गर्न नसकिनेवाला यो दुःखलाई उनीहरूले थाहा पाउँदैनन्, यानि कि उनीहरूलाई त्यो दुःखको आभास हुँदैन। त यो कुपुत्र हुनुभन्दा त बरु घरमै पुत्र नहोस्, यो वाला भावना। अब पहिले पुत्र थिएन, अनि बलजप्ती गरेर यज्ञादिका द्वारा पुत्रको प्राप्तिको प्रयास गरे, कुपुत्र भयो। यो कुपुत्रको दुःखको पीडालाई कसले बुझिदिने? यतः पापीयसी कीर्ति रधर्मश्च महान नृणाम यतो विरोधः सर्वेषां यत आधिरनन्तकः। अब कुपुत्र भयो भने मातापिताले आफ्ना जीवनभर प्रयास गरेर राम्रो कर्म गरेर यदि यश कमाएका छन्, उनको नाम चलेको छ, कीर्ति कमाएका छन् भने पुत्रका कर्नीले के हुन्छ? पिताको यश पनि माटोमा मिलेर जान्छ। फेरि पिता माताले पनि अधर्मको भागी हुनुपर्दछ। यस्तो पुत्र भयो भने पिता माताले पनि विरोधलाई सहनु नै पर्दछ। अनि आफू चाहिँ निरन्तर जीवनभरि धर्ममा लागिरहेका, पुत्र चाहिँ यस प्रकारको अधर्मी भएपछि आफ्नो जीवनभरि चिन्ता गरिरहेका हुन्छन्। घर कस्तो हुन्छ? घर पनि दुःखदायी हुन्छ। यतः पापीयसी कीर्ति, यतः यस्ता कुसन्तान जन्मेपछि पापीयसी कीर्ति, राम्रो कीर्ति थोडी फैलिन्छ। अरे यस्ता दुष्टका पिता माता भन्ने भए जहाँ गए पनि, अरे यो उनै हुन्, हेर त त्यो दुष्टका माता पिता। त के भयो? पापले युक्त भएको, अपयश भएको चारैतिर फैलिन्छ। अधर्मश्च महान नृणाम, महान अधर्मश्च नृणाम मानिसहरूमा, मानिसमा भन्नाले जो कुपुत्रका माता पिता हुन् यस प्रकारमा त्यसलाई महान अधर्मश्च, महान एकदमै ठुलो अधर्म पनि हुन्छ। यतो विरोधः सर्वेषां, अब छोरा कुपुत्र भएपछि, सन्तान कुपुत्र भएपछि यतः विरोधः सर्वेषां, सर्वेषां विरोधः, सबैसँग के हुन्छ? विरोध भएर आउँछ। अनि बाहिरको विरोध त छँदैछ। यत आधिरनन्तकः, एकदमै अनन्तक यति मनमा पीडा हुन्छ जसलाई आधि भनिन्छ। आधि व्याधि भनेर त सुन्नु भएको छ नि, व्याधि बाहिरको रोग, आधि मानसिक रोग हैन, भित्र मनमा अनेक प्रकारका चिन्ताहरू फैलिन्छन्। कस्तम प्रजापदेशं वै मोहबन्धन मात्मना पण्डितो बहुमन्येत यदर्था क्लेशदा गृहा। अब यो सन्तान त भनियो, सन्तान कस्ता भए? यी सन्तान नाम मात्रका भए। त यस्ता नाम मात्रका सन्तान जसले अपयश फैलाओस्, यस्ता सन्तानका लागि कसले चाहना गर्दछ, कसले राम्रो मान्दछ, कसले लालच गर्दछ? अर्थात् कसैले पनि कुसन्तानका लागि, अधर्मी सन्तानका लागि कसैले पनि लालच गर्दैन, चाहना गर्दैन। अब त्यो यदि कसैले चाहना गर्दछ भने यो त एउटा मोहमय, मोहबाट उत्पन्न भएको बन्धन मात्रै हो, अरू केही पनि होइन। त हेरौँ है, 45 नम्बरको श्लोकलाई हेरौँ। कस्तम कह तम, कसले तम त्यस्तो प्रजापदेशम, प्रजापदेशम यस प्रकारको पुत्र नाम मात्रम, प्रजापतेशम पुत्र नाम मात्रम, मात्र खालि पुत्र नाम भएको, एक किसिमले भन्ने हो भने तथाकथित जो सन्तान छ यसलाई वै मोह बन्धनमात्मनः, यो त के हो? आफ्नो आफूलाई मोहको बन्धन मात्रै हो। पण्डितो बहुमन्येत, पण्डित जो विवेकी मान्छे छ यसले बहुमन्येत के राम्रो मान्ला? यदर्थाः क्लेशदाग्रह, यदर्थाः यदर्थाः जुन सन्तानबाट घर सम्बन्धी सबै पदार्थहरू दुःखदायी बन्दछन्। घर के का लागि? पति पत्नीबाट, पुत्र पौत्रादिबाट, छोरा बुहारीहरूबाट हैन सुख प्रापक होस्, धर्म गर्नेवाला होस्, यस्तो त सबैले सम्झेका हुन्छन् नि। तर जुन पुत्रबाट घर सम्बन्धी सबै पदार्थहरू दुःखदायी बने त त्यस्तो आफूलाई मोहबन्धनमा पार्ने तथाकथित नाममात्रको सन्तानबाट को यस्तो विवेकी मान्छे होला जसले राम्रो मान्ला? अर्थात् विवेकी मान्छेले यस प्रकारको कुसन्तानका रूपमा कसैले राम्रो मान्दैन। अब सबैका साथमा यो हुन्छ, मानसिक व्यथा आदि हो, अनि नाममात्रका पुत्र आत्माका लागि मोहको बन्धन हो। कुपुत्रका कारणले घर के हुन्छ? सुखद हुन्छ कि दुखद हुन्छ? सुखद हुँदैन। कुपुत्रका कारणले घरको व्यवहार, घरको वातावरण दुखद बन्न जान्छ। कदपत्यं वरं मन्ये सदपत्याच्छुचां पदा निर्विद्येत गृहान् मर्त्यो यत् क्लेश निवहा गृहा। त यहाँनिर महाराज अङ्गले भन्नुहुन्छ, अब अहिले एउटा कुरा मान्ने हो भने, यदि भगवानको भक्तिलाई आधार मान्ने हो भने त यो सपुत भन्दा त बरु कपुतै ठिक छ। अब हेर्नुहोस् है, यसमा यसको तर्कलाई सम्झेर कुरा गर्नु होला है। भगवानको भक्ति विरक्त हुनु छ घरबाट भने सपुत भन्दा बरु कपुत भएको ठिक। किन भने सपुत भएपछि त माया प्रेम गर्छ, घरमा छोड्न मन लाग्दैन कि। राम्रो छोरा भए सेवा गरिराखे भने कसलाई घरबाट छोड्न मन लाग्छ र? तर कपुतले त घरलाई नरक बनाइदिन्छ, सधैँ दुख दिइरहेको हुन्छ, त्यसलाई छोड्न सजिलो छ। त्यसैले यो शोक दिनेवाला सत्पुत्र भन्दा त कपुत्रलाई म राम्रो मान्दछु, किनभने कुपुत्रका द्वारा यो घरमा क्लेशै क्लेश भइरहन्छ, दुखै दुख भइरहन्छ। अनि दुखै दुख भइरह्यो भने मानिसले त्यो दुखदायी घरलाई सजिलै त्याग गर्न सक्छ, छोड्न सक्छ, हैन? जहाँ प्रेम भइरहेको छ त्यहाँ त गाह्रो पर्ला नि, हैन? त यहाँनिर यदि घर त्याग गर्नु छ, कहीँ घरबाट बाहिर निस्कनु छ भने यो कुपुत्रको प्रशंसा यहाँनिर एक अर्को व्यङ्ग्यात्मक रूपमा अर्को अर्थमा यहाँ गरिएको छ। कदपत्यम वरम मन्ये, म त कुसन्तानलाई नै, दुष्ट सन्तानलाई नै राम्रो मान्दछु। सदपत्यात शुचाम पतात्, को भन्दा सदपत्यात राम्रो पुत्र भन्दा कुसन्तानलाई नै यहाँ मैले राम्रो माने। शुचाम पदात, शुचाम भन्नाले यो शोकको पदात आश्रय भएको, यानि कि शोक दिनेवाला, राम्रो भन्दा नराम्रो पुत्र नै राम्रो। किन? निरविद्येत, एक विरक्तिलाई प्राप्त गर्न सक्दछ। गृहान मर्त्य हो, मर्त्य मानिसले विरक्तिलाई प्राप्त गर्न सक्दछ। यत क्लेश निवाह गृह, यत किनभने यो कुसन्तानबाट ग्रह घर सम्बन्धी यत क्लेश निवाह सबै कुराहरू सबै साधनहरू दुःखप्रद नै बनेका हुन्छन्। फेरि मानिसले गृह निर्विद्येत घरबाट सजिलै विरक्त हुन सक्छ। हेर्नुहोस् है 47वां श्लोकलाई। एवं स निर्विण्ण मना नृपो गृहात् निशीथ उत्थाय महोदयोदयात् अलब्ध निद्रोनुपलक्षितो नृभिर् हित्वा गतो वेन शुभं प्रसुप्ता। अब राजा बेनले दिनभरि यस्तो सोचे, रातभरि यही चिन्तन गर्न लाग्नुभयो। चिन्तन गर्दा गर्दै महाराज अङ्गलाई रात्रिमा निद्रा लागेन। अनि यो त्यस्तै यो समय बित्यो। निशीथ उत्थाय, निशीथ अर्धरात्रिमा है, अस्ति मैले बताएको थिएँ नि त, प्रदोष सायंकालका बेलामा हुन्छ, विष्ट भन्ने सूर्योदयभन्दा पहिले हुन्छ। रात्रिका बारेमा कुरा गर्दाखेरि निशित भन्नाले अर्धरात्रिमा 12 देखि 1 2 3 बजेका बेलामा यस प्रकारले निशीथ उत्थाय, निशीथ आधा रात्रिमा उत्थाय उठेर महोदयोदया, घर कस्तो थियो? विभूति नाम उदय तस्मात् गृहात्, जहाँ सबै विभूतिहरूको उदय भएको थियो, तस्मात् गृहात् त्यो घरबाट आफूलाई हटाएर आधा रात्रिमा उठेर अलब्ध निद्रो, अब रातिभरि कुपुत्रका बारेमा चिन्तन गरिरहेको अवस्थामा कहीँ निद्रा हुने भयो? निद्रा हुने कुरा भएन नि त। अलब्ध निद्रा, जसले निद्रा प्राप्त गरेको छैन। अनुपलक्षितो नृभि, अनुपलक्षित, उपलक्षित भनेको कसैले थाहा पाउने गरी, अनुपलक्षित भन्नाले कसैले थाहा नपाउने गरी, नृभि राजाले, राजा भन्नाले राजा अङ्गले, हित्वा गतः, हित्वा त्यो सबै छोडेर, कसलाई? वेन सुवम, वेन सुवम वेनलाई जन्माउनेवाला वेनकी माता सुनीथालाई त्यही प्रसुप्ताम हित्वा, प्रसुप्ताम हित्वा सुतिरहेकी मातालाई छोडेर हित्वा गतः, त्यहाँबाट राजमहललाई त्याग गरिदिनु भयो। राजमहलबाट बाहिर निस्केर वनतर्फ प्रस्थान गर्नुभयो। र राजा अङ्गले पनि पुत्रबाट दुखी भएर, पुत्रका क्रियाकलापबाट दुखी भएर आफ्नी पत्नीलाई त्यही राज्यमै छोडिदिनु भयो। अन्य अरू पनि कोही सेवक नलिकन त्यस्तो विभूतिवाला, विभूतिले भरिएको, विभूति नाम उदय भनेको छ, एकदम ऐश्वर्य विभूतिले युक्त भएको त्यो घर महल, त्यसलाई छोडेर राज्यबाट निस्केर वनमा जानुभयो, सबैलाई छोडिदिनु भयो है त। हेरौँ, विज्ञाय निर्विद्यगतं पतिं प्रजाः पुरोहितामात्य सुहृद्गणादयः विचिक्युरुर्व्या मतिशोककातरा यथा निगूढं पुरुषं कुयोगिनः। अब महाराज अङ्ग त घरबाट निस्कनु भयो, विरक्त भएर घरबाट बाहिर निस्कनु भयो। अब यो सबै जानेपछि समस्त प्रजा बडा दुखी भए, ब्राह्मण वर्ग पुरोहित दुखी भए, अमात्य वर्ग भन्नाले मन्त्रीहरू दुखी भए। अब चारैतिर खोज्न लागे, तर चारैतिर खोज्दा खोज्दै पनि कहीँ भेटाउनु भएन। कसरी भेटाउनु भएन? ठिक त्यस्तै योगको यथार्थ रहस्यलाई नजान्नेवाला मानिसहरूले जसरी आफ्ना हृदयमा रहेका भगवानलाई नचिनेर बाहिर खोज्दै हिँड्दछन्, त्यस्तै बाहिर बाहिर खोज्दै रहे। अब यसैलाई प्रजाहरू पुरोहित आदिले राजालाई खोजे, तर राजाको कहीँ पनि पत्ता लागेन, हैन। राजा कहीँ नजिकै हुनुहुन्थ्यो, तर कसैले देख्न सकेन। त्यही दृष्टान्तका रूपमा योगीले आफ्नो अन्तरात्मालाई नदेखेर बाहिर चारैतिर खोजेको भन्ने यो दृष्टान्त यहाँ दिएको छ। साक्षात्कार परमात्माको आफ्नै अन्तरात्मामा गरोस्, बाहिर कहीँ खोजेर प्राप्त हुनेवाला होइन। त यसैलाई यहाँ भनिएको छ, विज्ञाय विज्ञाय निर्विद्यगतं पतिं प्रजा। निर्विद्याको अर्थ हो विरक्त भएर, विरक्त भएर निर्विद्य विज्ञाय, यस्तो थाहा पाए, विरक्त भएर राजा चाहिँ जानुभयो। गतम पतिम, पतिम भन्नाले राजा अङ्गले सबै त्याग गरेर वनमा जानुभयो। यस प्रकारको वनम गतः, वन गएको विज्ञाय थाहा पाएर कस कसले, प्रजाः प्रजाहरू, पुरोहित पुरोहितहरू, अमात्य मन्त्रीहरू, सुहृद आफन्तहरू, अनि गणादय। गणादयको अर्थ अरू अरू अन्य समूहवाला पनि है, अन्य समूहवाला पनि गणादय। अब यी सबैले जब थाहा पाए कि मेरा राजा, हाम्रा राजा अङ्ग राजमहलबाट बाहिर निस्किसक्नु भएको छ। विचेक्यु उरुर्व्याम अतिशोक कातरा, अतिशोक कातरा ज्यादै शोकाकुल भएका, उर्व्याम विचिक्युः, उर्व्याम विचिक्युः अन्वेषितवन्तः, विचिक्युः अन्वेषितवन्तः, पृथ्वीमा अङ्गराजाको खोज गर्न लागे। ज्यादै शोकले युक्त भएका ती अब पत्नी लगायत सबै पुरोहित लगायत मन्त्री लगायत प्रजाहरूले खोज गर्न लागे। तर यहाँनिर भनियो यथा निगूढम पुरुषम कुयोगिनः, पुरुषः बहिः अन्वेषयन्ति, बाहिर खोज्दछन् परमात्मालाई, यथा बाहिर बाहिर खोज्दछन्, तर यथा निगूढम हृदयमा रहेका अन्तरात्मामा रहेका पुरुषम भगवानलाई कुयोगिनः योगलाई राम्ररी नजानेका कुयोगीहरूले जो बाहिर खोज्दछन्, यसै प्रकारले नजिकै रहेका राजालाई पत्तो लगाउन सकेनन्। अब अर्को 49वाँ श्लोकमा हामीले ध्यान दियौँ है त। अलक्ष्ययन्तः पदवीं प्रजापते हतोद्यमाः प्रत्युपसृत्यते पुरी ऋषीन् समेतानभिवन्द्य सास्रवो न्यवेदयन् पौरवभर्ति विप्लवम्। के हे विदुरजी, हेर मैत्रेयजी यो कथा सुनाइराख्नु भएको छ। जब उनीहरूलाई आफ्ना स्वामीको कहीँ पनि पत्ता लागेन, निराश भए ती प्रजाहरू, अमात्यहरू, सुहृदहरू निराश भएर आफ्ना नगरमा फिर्ता आए। अनि फेरि जहाँ ती ऋषिमुनिहरू एकत्रित भएका थिए उनीहरूलाई प्रणाम गरेर आँखामा आँसु भरेर हामीले हाम्रा महाराजलाई कहीँ पनि खोज्न सकेनौँ, हामीले थाहा पाउन सकेनौँ। यस प्रकारले सम्पूर्ण खोजेको वन वनमा, नगर नगरमा सबै खोजेको, तर कहीँ पनि प्राप्त गर्न नसकेको यस प्रकारले ऋषिमुनिहरूलाई निवेदन गरे। अलक्ष्ययन्तः, अलक्ष्ययन्तः लक्षित गर्न नसकिएको, थाहा पाउन नसकिएको पदवी, त्यो मार्ग, कुन मार्गबाट राजा गए, प्रजापते हे पदवीम अलक्ष्ययन्त, कुन मार्गबाट गए यही थाहा पाउन सकेन। प्रजापते हे पदवीम अलक्ष्ययन्तः, प्रजापतिको भन्नाले राजा अङ्गको मार्गलाई हामीले जान्न सकेनौँ। यो बाटो जानुभयो भनेपछि त हामी अनुमानले जान्थ्यौँ होइन, तर हामीले मार्ग नै पत्ता लगाउन सकेनौँ। त्यसैले हतोद्यमाः, हत उद्यमाः, आफूले गरेको उद्यम प्रयास नष्ट भएको होइन, यानि कि हत उद्यमाः आफूले प्रयास गरेपछि निराश भएका, प्रत्युपसृत्य, प्रतिउपसृत्य त्यहाँबाट फर्केर आएका, ते उनीहरू भन्नाले ती जो गएका थिए प्रजा, मन्त्री, मित्र, नर नारीहरू, ते पुरीम, पुरीम नगरमा फेरि त्यो फिर्ता आए। ऋषिन समेतान अभिवन्द्य सास्रवो, ऋषिन समेतान अभिवन्द्य, जहाँ ऋषिहरू, समेतान भन्नाले एकत्रित भएका, समेतानको अर्थ हुन्छ एकत्रित भएका ऋषिहरू, जहाँ ऋषिमुनिहरू बस्दथे यस्ता ऋषिमुनिहरू बसेको ठाउँमा ती सबै आए। अभिवन्द्य अभिवादन गरे। कस्ता ती प्रजाहरू, कस्ता अमात्यहरू, कस्ता मन्त्रीहरू ती प्रणाम गर्दैछन्। सास्रवो अश्रव सहित, अश्रुले सहित आँखाभरि आँसु भरेका छन्, आँखामा आँसु भरिएको छ। यस्ताले आएर ऋषिहरूलाई प्रणाम गरे। अनि न्यवेदयन, निवेदन पनि गरे। के? पौरव भर्ती विप्लवम। पौरव भन्नाले हे विदुरजी, भर्ती विप्लवम, भर्ती भन्नाले आफ्ना राजाको, आफ्ना स्वामीको विप्लव भएको, त्यो प्राप्त नभएको, कहाँ पो जानुभयो, कहाँ पो हराउनु भयो, कहाँ पो अदृश्य हुनुभयो, यो विप्लव भयो। त्यो हुनुहुन्थ्यो रातिसम्म त राजमहलमै हुनुहुन्थ्यो, बिहान उठ्दा त्यहाँ देखिनु भएन। यस्तालाई यहाँ विप्लव शब्द यहाँ दिएको हो। यो अवस्था राजा नभेटिएको यो वृत्तान्तलाई ऋषिन्यवेदयन्, ऋषिहरूलाई निवेदन गर्नुभयो हैन। अब प्रजाहरूले खोजे, स्वामीको पत्ता लगाउन सकेनन्।
उनीहरूले गरेको प्रयास व्यर्थ भयो। फिर्ता नगरमा आए। एक ठाउँमा एकत्रित भएका ऋषिहरूलाई प्रणाम गरेर आँखाबाट आँसु बगाउँदै महाराज प्राप्त भएनन्। यस प्रकारको समाचार उनीहरूले गुरुहरूलाई सुनाए। त यस प्रकारले जो हजुरले ध्रुवको वंशमा उत्पन्न भएका महाराज अङ्गका बारेमा यो प्रसङ्ग सुन्नुभयो। अब यहाँबाट जो वेनको प्रसङ्ग छ अनि यही वेनको अत्याचारबाट वेनलाई नै ऋषिहरूले नष्ट गरिदिन्छन्। अनि अगाडिको शासन कसरी चल्यो, अब यो 13औं अध्याय यहाँ पूर्ण भएको छ। अब श्रीमद्भागवतको चौथो स्कन्धको 14औं अध्याय, चतुर्दश अध्यायको अब प्रारम्भ हुन्छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे त्रयोदश पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। अथ चतुर्दशोऽध्यायः। तब चतुर्दश अध्याय भन्नाले यो 14औं अध्याय यहाँ प्रारम्भ हुन्छ। यसमा सबैजना पुगौँ। चौथो स्कन्धको 14औं अध्यायलाई प्रारम्भ गर्छौँ। यसमा राजा वेनको कथा छ, वेनका अत्याचारको कथा छ। मैत्रेय उवाच। अब मैत्रेयजीले भन्नुहुन्छ, यो त हजुरले देखिसक्नु भएको छ। तेस्रो स्कन्धदेखि मैत्रेयजीले विदुरजीलाई कथा श्रवण गराइराख्नु भएको छ। यसै सिलसिलामा विदुरजीलाई भन्नुहुन्छ, भृग्वादयस्ते मुनयो लोकानां क्षेमदर्शिनः गोप्तर्य सति वै नृणां पश्यन्तः पशुसाम्यता। हे वीर, हे विदुरजी, सबैको कुशल चाहनेवाला मुनिहरूले जब देखे अङ्ग जानुभयो, अङ्गले घरको त्याग गरिदिनु भयो। अब घरको त्याग गरेपछि यो पृथ्वीको शासन गर्नेवाला कोही बचेन, पृथ्वीको रक्षा गर्नेवाला कोही बचेन, अनि सबै उच्छृङ्खल भइरहेका छन्। आफ्ना धर्ममा कोही रहेको छैन। कस्ता उच्छृङ्खल? पशुका समान सबै प्रजाहरू उच्छृङ्खल भइरहेका छन्। यसैलाई हेरौँ है, यस्तो देखे त्यसैको श्लोक पहिलोवालाको अर्थ हेरौँ। भृग्वादयस्ते मुनयः, ते भृग्वादय मुनयः, ती भृगु आदि नाम गरेका ती मुनिहरूले, ती मुनिहरू कस्ता हुन्? लोकानां क्षेमदर्शिनः, लोकानां प्राणीनां, यो संसारको क्षेमदर्शिनः, क्षेम भन्छ कल्याणलाई, क्षेमदर्शिनः कल्याण देख्न चाहनेवाला, ऋषि मुनिहरूले गोप्तरी असति, गोप्तरी असति, गोप्तरी भन्नाले अब अहिले गोको पृथ्वीको रक्षा गर्नेवाला व्यक्ति असति अहिले नभएका कारणले, अहिले पृथ्वीको रक्षा गर्नेवाला कोही नभएका कारणले नृणाम पश्यन्त मानिसहरूको व्यवहार देखेर कस्तो व्यवहार भइसकेको छ। जब प्रशासन हुँदैन नि, जब पृथ्वीको रक्षा गर्नेवाला शासक कोही हुँदैन नि, त्यस बेला कस्तो हुन्छ, सबैको व्यवहार कस्तो बनिजान्छ, पशु साम्यता, पशुको जस्तो उच्छृङ्खल बनेर जान्छ। यस्तो व्यवहार जब अङ्गराजा राज्यमा भएनन्, अङ्गराजाले गृह त्याग गरिदिनु भयो, शासन कस्तो भयो, पशु साम्यता, पशुका समान उच्छृङ्खल भयो। वीरमातरमाहूय सुनीथां ब्रह्मवादिनः प्रकृत्य सम्मतं वेन मभ्यसिञ्चन पतिं भुवः। अब त्यसपछि माताजीको सम्मति लिनुभयो। ऋषिहरूले माताजीको सम्मति त लिए, तर मन्त्रीहरू सहमत थिएनन्। यो वेनलाई राजा बनाउनु हुँदैन, यो वेन राजगद्दीका योग्य छैन। तर पनि मन्त्रीको सम्मति नभएर पनि माताको सम्मतिले ऋषिहरूले के सम्झे भने राजसिंहासन खाली रहनुभन्दा कोही त यसमा राजा रहोस्, अनि वेनलाई सारा पृथ्वीको राजाका रूपमा राजपदमा अभिषिक्त गरिदिए। वीर मातरम आहूय, वीर भने हे विदुरजी सुन्नुहोस् कुरा, सुनीता मातरम आहूय, ती सुनीता माताजीलाई बोलाएर, हैन, सुनीता नाम गरेकी वेनकी माता हुन्, उनलाई बोलाएर कसले बोलायो? ब्रह्मवादिनः, ती ब्रह्मवादी ऋषिहरूले, भृगुवादी ऋषिहरूले। प्रकृत्य सम्मतम, प्रकृति असम्मतम, जति त्यहाँका भारदारहरू थिए, अब उनीहरूले त देखेका भए नि, यो वेन योग्य छैन, यसलाई बनायो भने विपदा नै आउँछ। तर अमात्यहरू मन्त्रीहरू असम्मत भएर, सम्मत नभएर पनि वेनम अभ्यसिञ्चन पतिम भुवा, भुवा पतिम, यो पृथ्वीको पतिका रूपमा, अधिपतिका रूपमा, राजाको रूपमा वेनम अभ्यसिञ्चन, वेनलाई नै सिञ्चन गरिदिए, वेनलाई नै राजा बनाइदिए। अब त्यहाँनिर भृगुवादी ऋषिहरू अब दुष्ट वेनका भएले राजर्षि अङ्ग वनमा गए। अब पृथ्वीपतिका रूपमा वेनलाई अभिषिक्त गरिदिए। कमसे कम अब अमात्यहरूले मन्त्रीहरूले मानेका थिएनन्, प्रकृत्या असम्मतम, तर पनि ऋषिहरूले यो भनेर कि राजा त हुनुपर्दछ, शासन गर्नेवाला कोही त हुनु पर्यो, नभए दण्डको अपराधको दण्ड दिनेवाला को हो? अपराधको दण्ड त दिनु पर्यो, नभए त सबै उच्छृङ्खल अपराधी बन्दछन्। यो सम्झेर है त। अब एक छ, अब कहीँनिर कडा व्यवहारवाला प्रशासक भयो भने दुष्टहरू चाहिँ लुकेर रहन्छन् है, यो कुरा चाहिँ पक्का हो। कडा प्रशासक भयो भने, अब प्रशासकै कडा भएन भने दुष्टहरूले लुक्ने कुरा पनि भएन। श्रुत्वा नृपासनगतं वेनमत्युग्रशासनं निलिल्युर्दस्यवः सद्य सर्पत्रस्ता इवाखवः। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर के भनियो? वेन कस्तो थियो? शासनका रूपमा त बडा कठोर थियो। हेर्नुहोस्, अङ्गराजा जहाँ दयालु हुनुहुन्थ्यो त्यही वेनको शासन बडा कठोर थियो। जब चोर डाकुहरूले सुने, अरे यो दुष्ट वेनले राज्य पायो, अब हाम्रो बारेमा पनि सबै कुरा थाहा छ, अनि उनीहरू डरेर गए। को? चोर डाकुहरू। उनीहरू लुक्न थाले। कसरी लुके? यी मुसाले आफ्नो दुलोभित्र लुके जस्तै सबै चोर डाकुहरू आफ्नो स्थानमा लुक्न थाले। यो एउटा काम त भयो। राजा दुष्ट भयो भने उसले दुष्टको पहिचान जानेको हुन्छ। यहाँ यहाँ बदमासहरू छन्, उनीहरूलाई पहिले समात्छ। अनि ती सबै लुकेर गए। यसैलाई हेरौँ है श्लोकमा। श्रुत्वा नृपासनगतं वेनम, वेनम नृपासनगतं श्रुत्वा, वेनलाई नृपासनगतम राजसिंहासनमा बसेको कुरा, राजसिंहासनमा अभिषेक भएको कुरा श्रुत्वा सुनेर, कस्तो हो वेन? अत्युग्र शासनम, अति उग्र शासनम, ज्यादै कडा शासन भएको, यस प्रकारको शासनवाला वेनलाई राजसिंहासनमा बस्यो भनेर सुन्ने बित्तिकै के भए? निलिल्यु निलिल्यु दस्यवः सर्वे, अब सबै दस्यवः चोराः सर्वे लीना बभूव, सबै कहाँ भए? लीन भए। अरे कहाँ गए, कहाँ गए, हैन? दस्यवः चोर डाकाहरू, सद्यः निलिल्यु, सद्य तत्काल, बेन राजा बन्ने बित्तिकै केही कारवाही गरेको छैन, पहिले लुकेर गए। सद्य तत्काल लुकेर गए, सबै लुके। कसरी कसरी लुके भने यहाँनिर उदाहरण दिएको छ। सर्पत्रस्ता इव खवः, सर्पत्रस्ता आखव इव, मुसाहरूलाई भन्छ आखव, आखु भन्छ है, आखव मुसाहरू जसरी सर्पत्रस्ता सर्पबाट त्रस्त भएर सद्यः निलिल्यु जसरी तत्काल लुक्दछन् त्यस्तै ती दुष्टहरू पनि लुके, हैन। आखव यहाँ एक शब्द छ है, जान्नेवाला शब्द। आखव भन्नाले यहाँनिर मुसाहरू। यहाँ यति मात्रै यसमा कुरा आयो, चोर डाकाहरू जति प्रत्यक्ष रूपमा उपद्रव मचाइरहेका थिए यस्ता चोर डाकाहरू सबै आफ्नो स्थानबाट लुके। अब हेरौँ चौथो श्लोकलाई हेर्नुहोस् है। स आरूढ नृपस्थान उन्नद्धोष्ट विभूतिभिः अवमेने महाभागान् स्तब्धः सम्भावितः स्वतः। अब त्यो राजसिंहासनमा बसेको छ। राजसिंहासनमा यसो भनिन्छ, जो राजा बन्दछ आठै लोकपालहरूको ऐश्वर्य प्राप्त हुन्छ। अब त्यो ऐश्वर्य प्राप्त भयो। अब आठै लोकपालमा भनियो इन्द्र, अग्नि, यम, निऋति, वरुण, वायु, कुबेर, ईशान, यी पूर्वदेखिका ईशानसम्मका यी आठवटा दिशाका यी लोकपालहरू हुन्। अब यो जब ऐश्वर्य प्राप्त भयो, ऐश्वर्य प्राप्त भएपछि सत्ता सिंहासन पाउनुभन्दा पनि सत्ता सिंहासनलाई प्राप्त भएपछि त्यसको ऐश्वर्यको मदमा डुब्नु हुँदैन, डुब्यो भने त्यो गयो। अनि यहाँ ऐश्वर्य प्राप्त गरेर उन्मत्त भयो अनि अभिमानवश आफूलाई सबैभन्दा सर्वश्रेष्ठ ठान्न थाल्यो। म नै सबैभन्दा ठुलो हुँ, मभन्दा ठुला कोही छैनन्। अब मभन्दा ठुला कोही छैनन् भन्ने गरेपछि जो संसारमा महापुरुषहरू छन् उनीहरूको अपमान हुने भयो, मान्यजनहरूको हेला हुने भयो, त्यो गर्न पनि तयार रहन्छ। स आरूढ नृपस्थान, स त्यो वेन, आरूढ नृपस्थान, जब नृपस्थान भन्नाले राजाको सिंहासनमा आरूढ भयो, बसेको।
अनि उन्नद्धो अष्टविभूतिभिः, उन्नद्ध मातिएको केले, अष्टविभूतिभिः आठवटा लोकपालहरूको विभूतिले ऐश्वर्यले मातिएको त्यो। अवमेने महाभागान, मान्यजनहरूलाई महापुरुषहरूलाई अवमेने अपमान गर्न थाल्यो। स्तब्ध, स्तब्ध भन्नाले अशिष्ट तरिकाले रहेको, जड प्रकारको। सम्भावित स्वतः, स्वतः सम्भावित आफैलाई ठुलो भनेर हिँड्दै गरेको, स्वतः सम्भावित आफै मपाई गरेर हिँडेको, यानि कि आफूलाई सबैभन्दा ठुलो मान्नेवाला। अब यही त भयो, राजसिंहासन प्राप्त गर्यो, सत्ता प्राप्त गर्यो, ऐश्वर्य प्राप्त गर्यो, अनि महापुरुषहरूको अपमान गर्न लाग्यो। एवं मदान्ध उत्सिक्तो निरङ्कुश इव द्विपः पर्यटन रथमास्थाय कम्पयन् इव रोदसी। अब ऐश्वर्यमा अन्धा, आफ्ना गाडी घोडाहरू छन्, हात्तीहरू छन्, रथ छन्, अनि ऐश्वर्यमदले अन्धा भएपछि आफ्नो रथमा चढेर निरङ्कुश रूपमा हात्तीका समान पृथ्वीलाई आकाशलाई कपकपाउँदै चारैतिर घुम्न लाग्यो। एवं मदान्ध, मद भन्नाले आफ्नो पदको घमण्डमा, यसैलाई भनिन्छ मदान्ध, पदको घमण्डमा अन्धो भएको, सत्ताको मदमा अन्धा भएकालाई भनिन्छ मदान्ध। उत्सिक्त, त्यसबाट फेरि मात्तिन्छ, मलाई कसले के गर्न सक्छ र, उत्सिक्त। निरङ्कुश इव, निरङ्कुश छाडा जस्तो भएको, म माथि कसैको नियन्त्रण छैन। जसरी द्वीप इव हात्ती झैँ, हात्ती पनि मदान्ध भएपछि मात्तिएको हात्ती यताउता कहीँनिर कोही बिरुवा उखेल्दै कहीँ केही कुराको मतलबै राख्दैन, होइन त सामान्य जो आए त्यसैलाई प्रहार गर्दै अगाडि हिँड्छ। पर्यटन रथमास्थाय, पर्यटन घुम्दै गर्यो। कसरी? रथमास्थाय, रथमा चढेर। कम्पयन इव रोदसी, रोदसी द्यावा पृथ्वीभ्याम, द्युलोक र पृथ्वीलाई, अन्तरिक्ष र आकाश र पृथ्वीलाई कम्पयन इव थर्काए जस्तो, कपाए जस्तो त्यो चारैतिर घुम्न लाग्यो। अब घुम्न त ठिक थियो, अब उसले घोषणा गरिदियो। हेर्नुहोस् घोषणा कस्तो गर्यो, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित् इति न्यवारयद्धर्मं भेरी घोषेण सर्वशः। ल चारैतिर यो घोषणा गरिदियो। के घोषणा गरिदियो? अबदेखि जो हुँ मै हुँ ठुलो, जे गर्नुपर्छ मेरै लागि गर्नु। न यष्टव्यम, कहीँ अब यज्ञ नगर्नु, न दातव्यम दान पनि नगर्नु, न होतव्यम हवन पनि नगर्नु। कसले? द्विजाहा द्विजातिहरूले, क्वचित कुनै किसिमले पनि, कतै पनि, कहीँ पनि। न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित, न यज्ञ गर्नु, न दान गर्नु, न हवन गर्नु। इति न्यवारयत् धर्मम, यो सबै धर्म कर्मलाई पूर्ण रूपले न्यवारयत निवारण गरिदियो, रोकिदियो। के गरेर? गाउँ गाउँमा ठाउँ ठाउँमा मानिसहरू पठाएर भेरी घोषेण सर्वश, भेरीको घोष यो सूचना पठाउँथे नि पहिले, ढोल पिटाउँथे, अनि त्यो केही बाजा बजाएर ए केही सूचना आएछ कि सरकारको भनेर भन्थे है। अब त्यो भेरी घोषका द्वारा चारैतिर ढोल पिटाएर गाउँ गाउँका कुना काप्चासम्म पनि यो भेरीको घोषले सर्वशः सबै प्रकारले रोक्न थाल्यो। के? धर्म कर्महरूलाई। अझ फेरि हेर्नुहोस्, न यष्टव्यम यज्ञ नगर्नु, न दातव्यम दान नगर्नु, न होतव्यम द्विजातिहरूले हवन पनि नगर्नु।
यस प्रकारले चारैतिर यो धर्म कर्मलाई रोकिदियो। त यस प्रकारको दुष्ट भयो। यदि गर्ने हो भने, पूजा आदि गर्ने हो भने मै छु नि, किन अरूको पूजा गर्नु पर्यो? यस प्रकारको भाववाला बेन भएको यो 6 नम्बरको श्लोकसम्मको आज हामीले यहाँ यही स्वाध्याय गर्यौं। त आजका दिनमा यो स्वाध्यायबाट विराम लिन्छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।